सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला, किनभने मैले सेयर बजार सम्बन्धीको भिडियो हजुरहरूसम्म प्रस्तुत गर्ने गर्दछु। आज चाहिँ म हजुरहरूलाई जानकारी दिन गइरहेको छु। आज हाम्रो नेप्से परिसूचक के कस्तो रह्यो यसको विषयमा जानकारी दिनेछु भने अर्को रहेको छ जुन हिमालयन रिइन्सुरेन्सले चाहिँ बोनस सेयर वितरण गर्ने घोषणा गरेको छ। के कति किताब बोनस वितरण गर्न लागेको छ यसको विषयमा जानकारी दिनेछु भने हिमालयन रिइन्सुरेन्सको चाहिँ अहिलेको वित्तीय अवस्था के कस्तो रहेको छ, यसको मार्केट प्राइस के कस्तो रहेको छ, यसको इपिएसहरू के कस्तो रहेको छ, पी रेसियोहरू के कस्तो रहेको छ, 120 दिनको एभरेज के कस्तो रह्यो, यसको विषयमा सम्पूर्ण जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्दै आजको विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। आज हाम्रो मङ्गलबारको नेप्से परिसूचक सामान्य अङ्कले बढेर बन्द भएको छ। अघिल्लो दिन आज हाम्रो नेप्से परिसूचक 1.03 अङ्कले बढेर 2611.43 बिन्दु पुगेको छ। त्यस्तै आजको दिन सेन्सिटिभ इन्डेक्सको कुरो गर्नुपर्दा 1.03 अङ्कले बढेको छ भने फ्लोर इन्डेक्सको कुरो गर्नुपर्दा 0.06 अङ्कले घटेको छ भने सेन्सिटिभ फ्लोर इन्डेक्सको कुरो गर्नुपर्दा 0.10 अङ्कले बढेको छ। नेप्सेमा आज सोमबारको तुलनामा कारोबार रकम पनि बढेको छ। 246 कम्पनीको चाहिँ 2,42,764 किता सेयर खरिद गर्दा चाहिँ 8 अर्ब 74 करोड 76 लाख रुपियाँ बराबरको चाहिँ सेयर खरिद बिक्री भएको छ। सोमबार चाहिँ हिजोको चाहिँ कुरो गर्नुपर्दा 7 अर्ब 63 करोड 41 लाख 93 हजार रुपियाँ बराबरको चाहिँ सेयर खरिद बिक्री भएको छ भने भोलिको दिन चाहिँ हाम्रो नेप्से परिसूचक चाहिँ बन्द रहनेछ, किनभने भोलि चाहिँ हाम्रो सार्वजनिक बिदा रहेको छ। त्यसमा पनि बागमती प्रदेश मात्र सार्वजनिक बिदा रहेको छ भने अरू प्रदेशको चाहिँ भोलि हुनेछ, तर हाम्रो बागमती प्रदेशमा चाहिँ राजधानी हुनेछ र त्यही राजधानी बन्द भएको बेलामा हाम्रो नेप्से परिसूचक पनि बन्द रहने देखिन्छ। यस दिनको कुरो गर्नुपर्दा आजको दिन चाहिँ कम्पनीको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा चाहिँ बढेर कारोबार भएको छ भने आजको दिन चाहिँ Nepal micro finance company, Crest micro life insurance र ओम मेगाश्री फार्मास्युटिकल्स। ओम मेगाश्री चाहिँ मात्र 3 दिन भयो भने हिमालयन नेपाल माइक्रो फाइनेन्सको चाहिँ प्रत्येक दिन सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ भने क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको कुरो गर्नुपर्दा यसको पनि प्रत्येक दिन चाहिँ हाम्रो सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ, सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्यस्तै रिडी पावर कम्पनीको सेयर मूल्य 9.06% बढेको छ। कारोबारमा आएको कम्पनीमध्ये सबैभन्दा धेरै मूल्य घटेको भन्ने चाहिँ विन नेपाल लघु वित्तीय संस्था रहेको छ। उक्त कम्पनीको सेयरमा चाहिँ नकारात्मक सर्किट लेभलमा चाहिँ कारोबार भएको छ। कारोबारको रकमको आधारमा आजको दिन सानिमा my hydro power company शीर्ष स्थानमा रहेको छ। सानिमा my hydro पावरको चाहिँ आज कुरो गर्नुपर्दा सानिमा my hydro पावरको कुरो गर्नुपर्दा सो कम्पनीको आज दिन 92 करोड 79 लाख रुपियाँ बराबरको चाहिँ सेयर खरिद बिक्री भएको छ। त्यस्तै आजको दिन ह्याङदी ग्रुप पावरको चाहिँ 67 करोड 32 लाखभन्दा बढीको सेयर कारोबार भएको छ भने राधी विद्युत कम्पनीको चाहिँ 38 करोड रुपियाँ बराबरको चाहिँ सेयर किनबेच भएको छ। त्यस्तै आज 13वटा उपसमूहमध्ये कुन उपसमूह परिसूचक के कस्तो रह्यो यसको विषयमा पनि म हजुरलाई चाहिँ थप स्पष्ट पार्न चाहन्छु। 13वटा उपसमूहमध्ये आजको दिन 5वटा उपसमूह परिसूचक बढेको छ भने 8वटा उपसमूहको परिसूचक घटेको छ। आजको दिन व्यापार उपसमूहको परिसूचक सर्वाधिक बढेको छ भने आजको व्यापार उपसमूहको परिसूचक 2.03% बढेको छ भने हाइड्रो पावर समूहको सूचक चाहिँ 1.40% बढेको छ। निर्जीवन बिमा र बिमा उत्पादन तथा प्रशोधन समूहको सूचक भने सामान्य अङ्कले घटेर नकारात्मक भएको छ भने त्यस्तै आजको दिन फाइनेन्स र अन्य उपसमूहको परिसूचक 1% बढीले चाहिँ घटेको छ। साथै होटल तथा पर्यटन, ब्याङ्किङ, विकास ब्याङ्क, लगानी, जलविद्युत र म्युचुअल फन्डको उपसमूह परिसूचक भने आजको दिन चाहिँ सामान्य अङ्कले घटेर बन्द भएको छ। त्यस्तै आज म चाहिँ हजुरहरूलाई अर्को जानकारी दिन गइरहेको छु जुन रहेको छ हिमालयन रिइन्सुरेन्सले चाहिँ बोनस सेयर वितरण गर्न लागेको छ। के कति किता बोनस सेयर वितरण गर्न लागेको छ? हिमालयन रिइन्सुरेन्स कम्पनीले चाहिँ हजुरहरूले चाहिँ प्रत्येक सबैलाई चाहिँ यसको चाहिँ आइपिओमा चाहिँ 20 किताको दरले आइपिओ परेको थियो। त्यतिखेर चाहिँ हाम्रो आइपिओमा गर्ने लगानीकर्ताहरू पनि धेरै हुनुहुन्न थियो भने धेरै जसो साथीहरूले चाहिँ मात्र 10 किता भर्ने चलन भएको हुनाले पनि धेरैजनालाई चाहिँ 20 किता 30 किता पर्ने देखिन्थ्यो भने यो कम्पनीको कुरो गर्नुपर्दा 2080-81 को मुनाफाबाट चाहिँ सेयर धनीहरूको लागि चाहिँ यसले चाहिँ बोनस सेयर वितरण गर्न लागेको छ। यसले चाहिँ बोनस सेयर कति वितरण गर्न लागेको छ भन्दा 4.74% लाभांश घोषणा गरेको छ। यस हिसाबले हेर्ने हो भने चाहिँ हाम्रो चाहिँ 100 किता जो जससँग यो हिमालयन रिइन्सुरेन्सको सेयर हुनेछ उहाँहरूले चाहिँ 4.74%ले पाउनुहुनेछ भने 10 किता रहने साथीहरूको चाहिँ यसको चाहिँ अघिल्लो वर्ष र यो वर्षको जो जसको राखिरहनु भएको छ उहाँहरूको चाहिँ जोडिएर एक कितासम्म आउन सक्ने सम्भावना देखिन्छ। कम्पनीले चाहिँ वैशाख 22 गते बसेको सञ्चालक समितिको बैठकले चाहिँ कार्यालय चाहिँ 10 अर्ब 40 करोड रुपियाँ चाहिँ चुक्ता पुँजीको आधारमा चाहिँ 4.50%ले बोनस सेयर कर प्रयोजनको लागि चाहिँ 0.24% चाहिँ नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ। उक्त प्रस्ताव लाभांश वितरण बिमा नियमावली नेपाल र नेपाल बिमा प्राधिकरणबाट स्वीकृति भइसकेपछि कम्पनीले चाहिँ आगामी वार्षिक साधारण सभाबाट चाहिँ अनुमोदन भएपछि मात्र वितरण गर्नेछ भने हिमालयन रिइन्सुरेन्स लिमिटेडले चाहिँ आर्थिक वर्ष 2079-80 को नाफाबाट पनि 4.21%ले लाभांश वितरण घोषणा गरेको थियो। अब कुरो गर्नुपर्दा यसको चाहिँ हिमालयन रिइन्सुरेन्सको आज चाहिँ के कति छ मार्केट प्राइसको कुरो गर्नुपर्दा आजको कुरो गर्नुपर्दा 952 रुपैयाँ 37 पैसा रहेको छ। यसको चाहिँ कुरो गर्नुपर्दा यसको चाहिँ हाम्रो हिमालयन रिइन्सुरेन्सको कुरो गर्नुपर्दा आज चाहिँ हाम्रो यसको इपिएसको कुरो गर्नुपर्दा फर्स्ट इयर चाहिँ यिल्ड चाहिँ यसको कुरो गर्नुपर्दा फर्स्ट इयरको यिल्ड चाहिँ 65.6% रहेको छ भने इपिएसको कुरो गर्नुपर्दा 2081-82 को मैले हजुरहरूलाई जानकारी दिइरहेको छु। 2081-82मा चाहिँ हिमालयन रिइन्सुरेन्सको चाहिँ 11.86% रहेको थियो, जुन सेकेन्ड क्वार्टर अनुसार चाहिँ मैले हजुरहरूलाई जानकारी दिइरहेको छु भने पिबी रेसियोको कुरो गर्नुपर्दा 80.3 रहेको छ भने बुक भ्यालु चाहिँ 160 रुपैयाँ 69 पैसा रहेको छ भने पिबी रेसियोको कुरो गर्नुपर्दा 5.92 रहेको छ। यसको चाहिँ अब पब्लिक सेयर पनि राम्रै रहेको छ भने प्रमोटर सेयरको कुरो गर्नुपर्दा प्रमोटर सेयर पनि यसको चाहिँ 70% युनिट रहेको छ भने पब्लिक सेयर चाहिँ 30% रहेको छ। यसमा चाहिँ टोटलमा चाहिँ 10 अर्ब करोड 40 लाख युनिट रहेको छ। अब यसको चाहिँ फेस भ्यालुको कुरो गर्नुपर्दा मात्र 100 रुपैयाँमा यसले अङ्कित मूल्यको दरले फेस भ्यालु रहेको छ। यसको 52 विक लो एन्ड हाईको कुरो गर्नुपर्दा 52 विक हाईमा चाहिँ यसको 1156 रुपैयाँ रहेको थियो भने लोमा चाहिँ यसको 512 रुपैयाँ रहेको थियो। अब हिमालयन रिइन्सुरेन्सको हाई एन्ड लोको कुरो मैले जानकारी दिएँ भने 120 दिनको एभरेजिङको कुरो गर्नुपर्दा 908 रुपैयाँ रहेको छ भने 180 एभरेजिङको कुरो गर्नुपर्दा 883 रहेको छ भने अब यसको चाहिँ कहिले कुन कुन समयमा चाहिँ के कति बोनस दिएको थियो भन्ने पनि मैले हजुरहरूलाई जानकारी दिनेछु। 2080-81मा चाहिँ यसले 4.5% बोनस, क्यास डिभिडेन्ड चाहिँ 0.24 जुन कर प्रयोजनको लागि रहेको छ भने यसको कुरो गर्नुपर्दा टोटलमा चाहिँ 4.74% रहेको छ भने अब यसले चाहिँ 2079-80 सालमा पनि बोनस वितरण गरेको थियो। 2080-79मा चाहिँ 4% बोनस दिएको थियो भने क्यास डिभिडेन्ड पनि यसले 0.21% र टोटलमा चाहिँ 4% क्यास डिभिडेन्ड चाहिँ यसले हिमालयन रिइन्सुरेन्स कर प्रयोजनको लागि छुट्याइएको थियो। टोटलको यसको बुक क्लोज डेट चाहिँ 2024-2-19 थियो भने लास्ट लिस्टिङ डेट चाहिँ 2024-5-5 रहेको थियो। हस्त, धन्यवाद।